यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म आज तपाईहरुको माझमा एउटा स्पेसल भिडियो लिएर उपस्थित भएको छु। योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाइसकेको छु। पशुस्वास्थ तथा पशुसेवा व्यबसाहि परिषदमा हामीले चाहिँ दर्ता कहिलेसम्म गर्ने र के के डकुमेन्टहरू चाहिन्छन् भनेर साथीहरूले धेरै जिज्ञासा राख्नुभयो। मैले चाहिँ कसरी फर्म भर्ने भन्ने विषयमा मैले एउटा पहिले नै भिडियो बनाइसकेको छु। र साथीहरूको धेरै कमेन्ट आइसकेपछि मैले चाहिँ फेरि पनि एउटा भिडियो बनाउनु पर्छ। अब धेरै टाइम त छैन, कहिलेसम्म छ टाइम भन्ने कुरा पनि छ साथीहरूको हैन। एक महिना बितिसकेको छ पशुस्वास्थ तथा पशुसेवा व्यबसाहि परिषदमा चाहिँ जुन चाहिँ भेटनेरी प्राविधिकहरू चाहिँ दर्ता हुने एक महिना बितिसकेको छ। अब चाहिँ एक डेढ महिनाभन्दा बढी चाहिँ टाइम हुँदैन साथीहरू हैन। त्यसकारण सबैभन्दा छिटो चाहिँ तपाईहरुले डकुमेन्ट तयार पारेर सबैले र आफ्नो क ख ग घ श्रेणीमा चाहिँ तपाईहरुले फर्म भरिसक्नुहोला। मैले कसरी फर्म भर्ने भन्ने कुरा चाहिँ अनलाइन फर्म कसरी भर्न सकिन्छ मोबाइलबाट भन्ने कुरा मैले युट्युबमा राखिदिइसकेको छु, यही च्यानलमा राखिदिइसकेको छु, सबैले चाहिँ हेर्नुहोला है। म अब तपाईहरुलाई चाहिँ के के डकुमेन्ट चाहिन्छ त है साथीहरू, म त्यो विषयमा भन्छु र सबै यथार्थमा तपाईहरुलाई देखाउँछु हैन। मैले भरेको डकुमेन्टहरू चाहिँ कसरी चाहिँ भर्न सकिन्छ भन्ने कुरा मैले बनाइसकेपछि अब म कसरी कुन कुन डकुमेन्ट त्यहाँ राख्न सकिन्छ भन्ने कुरामा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाई चाहिँ कुन वर्गमा चाहिँ दर्ता हुन चाहनुहुन्छ, क ख ग घ हैन, त्यही किसिमको चाहिँ तपाईले चाहिँ जुन चाहिँ राष्ट्रिय वाणिज्य बैंकमा गएर चाहिँ तपाईले राजस्व तिरेर एउटा भाउचर ल्याउनु पर्ने हुन्छ है, जुन मैले तपाईहरुलाई देखाउन गइरहेको छु। र क ख ग घ घ वर्गमा दर्ता हुने साथीहरू जति पनि हुनुहुन्छ उहाँ साथीहरूले चाहिँ 1500 को चाहिँ भाउचर चाहिँ भरेर त्यो भाउचर लिएर आउनुपर्ने हुन्छ, जुन चाहिँ पशुस्वास्थ तथा पशुसेवा व्यबसाहि परिषदको चाहिँ खातामा 1500 जम्मा गर्नुपर्ने हुन्छ घ वर्गका साथीहरूले। र मैले यहाँनिर के गरेको छु भने ग वर्गमा दर्ता गरेको डकुमेन्टहरू के के थियो त म त्यो विषयमा चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। र ग वर्गमा मैले चाहिँ एउटा फर्म भरेको छु ग वर्गमा है। र त्यो फर्ममा चाहिँ मैले चाहिँ 2000 को चाहिँ यो चाहिँ पशुस्वास्थ तथा पशुसेवा व्यबसाहि परिषदमा चाहिँ मैले खातामा जम्मा गरेको छु। यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले। यो चाहिँ मैले 2000 को चाहिँ यो यस्तो भाउचर भरेको छु है साथीहरू। तपाईहरु जति पनि नयाँ हुनुहुन्छ, फर्म भर्नुभएको छैन, यो तपाईहरुले हेर्नुहोस् है सबभन्दा पहिला के के चाहिन्छ भन्ने कुरा। यो चाहिँ मैले गरेको छु साथीहरू, 2000 को फर्म भरेको छु है, जुन चाहिँ राजस्व मैले बुझाएको छु। यो एउटा चाहियो है साथीहरू। त्यसपछि तपाईको नागरिकताको दुईपट्टिको चाहिँ चाहियो है। नागरिकताको दुईपट्टिको चाहिँ तपाईले पिडिएफ बनाएर, मोबाइलमा पिडिएफ बनाएर यो नागरिकताको दुईपट्टिको चाहिँ राख्नुहोला। यो दुईटा कुरा भयो। अब तिनटा कुरामा के छ भन्दाखेरि चाहिँ जुन चाहिँ तपाई प्राविधिक विषय पढ्नुभयो हैन, जुन चाहिँ 15 महिने 18 महिने अथवा तपाई 3 वर्षे हैन साथीहरू पढाइ हुनुहुन्छ र त्यहाँ साथीहरूले के गर्नु पर्यो भन्दाखेरि क्यारेक्टर सर्टिफिकेट एउटा चाहिँ जुन चाहिँ कलेजले दिएको चाहिँ भेटनरी जेटिए तपाई पढ्नु भएको छ, जुन चाहिँ क्यारेक्टर सर्टिफिकेट यस्तो हुन्छ, यो पनि तपाईले पिडिएफ बनाउनु पर्ने हुन्छ है, यसको पनि पिडिएफ बनाउनु पर्ने हुन्छ। त्यसै गरी तपाईले अर्को डकुमेन्ट के छ भनेपछि प्राविधिक शिक्षा तथा व्यवसाय परिषद परीक्षा तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले दिएको चाहिँ यो सिटिबिटीले दिएको चाहिँ यस्तो प्रमाणपत्र तपाईले चाहिँ पिडिएफ बनाउनु पर्ने हुन्छ। मोबाइलबाट मजासँग तपाईले बनाउन सक्नुहुन्छ। र तपाईहरुलाई पिडिएफ कसरी बनाउने भन्ने विषयमा पनि म तपाईहरुले कमेन्ट गर्नुभयो भने त्यो विषयमा पनि म एउटा पिडिएफ कसरी बनाउन सकिन्छ त्यो पनि म युट्युबमा राखिदिन्छु एउटा भिडियो है। यो चाहिँ तपाईले पिडिएफ बनाउनुहोस्, यसको पनि मोबाइलमा खिचेर अनि पिडिएफ बनाउनुहोस् है। त्यसै गरी अर्को रहेको छ जुन चाहिँ मार्कसिट है, जुन चाहिँ कलेजको जुन चाहिँ भेटनरी तपाई पढ्नु भएको छ, यस्तो मार्कसिट तपाईले चाहिँ गराउनु पर्ने हुन्छ, जुन चाहिँ पिडिएफ बनाउनु पर्ने हुन्छ सबभन्दा पहिला फारम भर्नुभन्दा पहिला है। यो डकुमेन्ट भयो। र तपाई भेटनरी जेटिए पढ्नु भएको छ, 18 महिने जेटिए पढ्नु भएको छ भनेपछि तपाई चाहिँ जुन चाहिँ 5 वर्ष कटिसकेको छ भेटनरी जुन चाहिँ प्राइभेट रूपमा अथवा सरकारी रूपमा जुनसुकै ठाउँमा तपाईले काम गरिरहनु भएको छ भनेपछि तपाईले चाहिँ घ वर्गमा तपाईँ दर्ता हुन सक्नुहुन्छ। तपाईँ जुन जेटिएलाई चाहिँ घ वर्ग भनेको छ हैन, तपाईँ चाहिँ 5 वर्ष कटिसकेको छ, तपाईँ चाहिँ काम गरेको स्पेन 5 वर्ष कटिसकेको छ, 5 वर्ष तपाईँले प्राइभेट रूपमा अथवा सरकारी रूपमा काम गरिसक्नु भएको छ भने जुन सम्बन्धित स्थानीय तहमा तपाईँले चाहिँ एउटा चाहिँ कार्य अनुभवको पत्र लिनुपर्ने हुन्छ। यसले चाहिँ 5 वर्ष यसले चाहिँ यो क्षेत्रमा पशु स्वास्थ्यको क्षेत्रमा काम गरेको छ भनेर तपाईँले एउटा चाहिँ यस्तो किसिमको म देखाउन गइरहेको छु, यस्तो किसिमको कार्य अनुभव चाहिँ वाडा सम्बन्धित वाडाले चाहिँ दिन्छ। तपाईँले यस्तो किसिमको चाहिँ तपाईँले लिनुपर्ने हुन्छ साथीहरू है। यो लिनु भइसकेपछि यसको पनि तपाईँले पिडिएफ बनाउनु पर्छ है साथीहरू, यसको पनि पिडिएफ बनाउनु पर्छ। मजासँग तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो किसिमको चाहिँ तपाईँले ल्याइसकेपछि मजासँग यति डकुमेन्ट तपाईँले जम्मा गरिसकेपछि अब तपाईँले जुन चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदको चाहिँ तपाईँले कसरी फर्म दर्ता गर्ने अनलाइन सिस्टममा आइडी बनाएर कसरी गर्ने भन्ने विषयमा मैले अलरेडी भिडियो बनाइसकेको छु र त्यही भिडियोमा टेकेर साथीहरूले धेरै साथीहरू गुनासो आएको कारणले मैले चाहिँ आज यो भिडियो बनाउन खोजेको हुँ। र के के डकुमेन्ट साथीहरूलाई थाहा पनि नहुन सक्छ र के के डकुमेन्ट मैले सबै देखाएँ। यही किसिमले चाहिँ तपाईँले मजासँग चाहिँ डकुमेन्टहरू तयार पारेर यी डकुमेन्टको पिडिएफ बनाएर अनि एउटा तपाईँले चाहिँ पासपोर्ट साइजको फोटो पनि मोबाइलबाट बनाउन सक्नुहुन्छ, जुन चाहिँ मैले यही युट्युब च्यानलमा राखिदिएको छु त्यो भिडियो। तपाईँले मजासँग एन्ड्रोइड मोबाइलबाट चाहिँ पासपोर्ट साइजको पनि फोटो बनाउन सक्नुहुन्छ आफ्नै मोबाइलबाट, कुनै साइबर धाउनु पर्दैन तपाईँ है। र मैले त्यो पनि राखिदिएको छु, त्यो पनि हेर्नुहोस् र पासपोर्ट साइजको एउटा फोटो बनाउनुहोस्, कान मजासँग देखिएको, आँखा मजासँग देखिएको है। त्यो भइसकेपछि तपाईँले यो डकुमेन्टहरूको जुन चाहिँ स्क्यान गर्नुहोस्, जुन चाहिँ टेक्स्ट स्क्यान भन्ने आउँछ, जुन चाहिँ तपाईँको एन्ड्रोइड मोबाइल छ भनेपछि त्यसमा गएर तपाईँले स्क्यान गर्नुहोस्, क्लियर आउँछ, फोटोहरू क्लियर आइसकेपछि यो डकुमेन्टको तपाईँले पिडिएफ बनाउन सक्नुहुन्छ हैन। पिडिएफ जान्नु भएन भने कमेन्ट गर्नुहोला यो भिडियोको तल, म चाहिँ पिडिएफ कसरी बनाउने भन्ने विषयमा चाहिँ म अर्को भिडियोमा जोड्नेछु। र तपाईँ ढिलो नगरिकन सबैजना साथी जुन चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा जुन चाहिँ दर्ता हुन चाहने साथीहरू, दर्ता नभएर कुनै पनि काम नगर्ने भन्ने कुरा छ, जुन चाहिँ पशु स्वास्थ्यमा काम गरिरहनु भएको छ प्राइभेट अथवा सरकारी रूपमा, तपाईँलाई त्यसले पनि छेक्ने छ। त्यसकारण तपाईँहरू दर्ता अनिवार्य रहेको छ र तपाईँ दर्ता अनिवार्य हुनु भएन भने तपाईँले कुनै पनि पशु स्वास्थ्यका क्षेत्रमा कुनै पनि काम गर्न पाउनुहुने छैन यो डकुमेन्टको आधारमा र यो व्यवसाय परिषदमा तपाईँ दर्ता हुनैपर्छ है। म यही भन्न चाहन्छु सबैजना साथीहरूले ढिलो नगरिकन एक महिना बितिसकेको छ, झन्डै एक महिना बितिसकेको छ साउनको 1 गतेबाट चाहिँ यो फर्म खुलेको अनलाइन सिस्टमबाट र अझै 1-1.5 महिना रहन सक्छ, योभन्दा बढी चाहिँ रहँदैन साथीहरू। छिटोभन्दा छिटो चाहिँ सबै साथीहरूले मैले भनेअनुसारको डकुमेन्ट तयार पारेर सबैजना साथीहरूले चाहिँ यसरी नै फर्म भर्नुहोला। र टेक्निकल पूर्ण युट्युब च्यानलमा तपाईँ नयाँ भिजिट गरिरहनु भएको छ भने सबैजना साथीहरूले सब्सक्राइब गर्नुहोला, एक लाइक गर्नुहोला सबैजना। Thank you so much सबैजना साथीहरू।